भाइ बहिनीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. सम्पूर्ण भाइ बहिनीहरूलाई मैले जानकारी गराउन चाहन्छु, तपाईँहरूले यो च्यानलबाट कम्पलसरी म्याथसँग सम्बन्धित सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सिक्न मिल्ने गरी, घरै बसी बसी पढ्न मिल्ने गरी मैले सम्पूर्ण भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube channel search गर्नुहोस्, अर्थात् DIPSIR Deep Sir मात्र सर्च गरेर पनि यहाँले भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क पनि फलो गर्नुहोला। भाइ बहिनीहरू, सम्पूर्ण भिडियोहरू सुरुबाट हेर्नुहोला। तपाईँहरूलाई विद्यालय नखुले पनि, तपाईँहरूलाई अनलाइन क्लास भइराखे पनि घरबाट बसी बसी यी सम्पूर्ण भिडियोहरू हेर्नुभयो भने तपाईँलाई फाइदा हुनेछ भन्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरू, यदि तपाईँहरूले Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, यो च्यानल मार्फत तपाईँहरूले साइन्सको फोर्थसँग सम्बन्धित क्वेसन आन्सरहरू र अप्सनल म्याथसँग सम्बन्धित विभिन्न च्याप्टरका क्वेसन आन्सरहरू प्राप्त गर्न सक्नुहुनेछ। हामी पछिल्लो एपिसोडमा निरन्तर अप्सनल म्याथसँग सम्बन्धित विभिन्न क्वेसनहरू सल्भ गरेका छौँ र त्यो भिडियो मार्फत यहाँले हेर्न पाउनुभएको छ। भाइ बहिनीहरू, र पछिल्लो एपिसोडमा हामीहरू यो क्रममा ट्रिग्नोमेट्रीमा लगातार रहेका छौँ। ट्रिग्नोमेट्रीको पनि ट्रिग्नोमेट्रिक इक्वेसनमा छौँ हामीहरू। यो ट्रिग्नोमेट्रिक इक्वेसनको दोस्रो एपिसोड हो। योसँग सम्बन्धित आवश्यक कन्सेप्टहरूलाई मैले योभन्दा अघिल्लो एपिसोडमा यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। तपाईँहरूले छुटेको भए त्यो भिडियो हेर्नुहोला, तपाईँहरूलाई अनि बुझ्न सजिलो हुन्छ, नत्र भने बिचबाट प्रवेश गर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न भन्दै सम्पूर्ण अघिल्ला एपिसोडका भिडियोहरू समय निकालेर हेर्नुहोला। भाइ बहिनीहरू, घरै बसी बसी जुन पढ्ने अवसर पाउनुभएको छ त्यो अवसरलाई सदुपयोग गर्नुहोला। तपाईँहरूलाई ट्युसन पढ्न जानुपर्ने छैन, कोही पनि जानु पर्दैन, घरै बसी बसी पढ्दा पनि तपाईँहरूको इच्छा अनुसारको सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। थप यहाँहरूको महत्त्वपूर्ण सुझाव छ भने मलाई सुझाव दिनुहोला। तपाईँहरूको लागि यो भिडियो मैले निर्माण गरेको हो, त्यस अर्थमा तपाईँले भनेअनुसारको मैले भिडियो बनाउने छु भन्दै तपाईँहरूको सल्लाह सुझावको मैले अपेक्षा गर्दछु। आजको यो एपिसोडमा मैले तपाईँहरूलाई ट्रिग्नोमेट्रिक इक्वेसनसँग सम्बन्धित सर्ट क्वेसनहरू लिएर उपस्थित भएको छु। हामी निरन्तर अप्सनल म्याथको विभिन्न एपिसोडहरूमा लागिरहेका छौँ। पछिल्लो आवरमा तपाईँहरूले अप्सनल म्याथको लागि यो च्यानल अहिले हेर्नुहोला भन्न चाहन्छु। क्वेसनहरू मैले एकैचोटि साइडमा लेखेको छु भाइ बहिनीहरू। सल्भ रेन्ज छ 0 is lesser equal to x is lesser equal to 180 छ। तपाईँहरूलाई सर्ट क्वेसनमा यहाँ 90 डिग्री पनि आउन सक्छ, मैले 180 लिएर गरेको छु। यहाँ कुनै कुनै 90 डिग्रीमा पनि आएको छ इक्जाममा क्वेसन। 180सम्म गर्न सिकाउने मेरो उद्देश्य हो अहिलेलाई। त्यसपछि लङ क्वेसनमा हामी 360सम्मको रेन्जमा गर्नेछौँ। सुरुमा छ 2 sine theta minus root 2 equal 2, सेकेन्डमा छ sine theta multiple cos theta equal to 1 by 2 छ, थर्ड क्वेसन छ root 2 sec theta plus 2 equal to 0, आइबीमा छ 2 cos theta equal to sec theta, बीमा छ cosec equal to sine A, अनि बिआईमा छ cosec theta equal to sec theta छ, 2 sine 2 theta equal to root 3 छ। यस्तै गरी बिआई आईमा बी तिनवटा I means 8 नम्बरमा छ sine theta equal cos theta, sine theta minus cos theta equal 0, एउटै हो भाइ बहिनीहरू। यो भनेको sine theta equal to cos theta भनेर हामीले साइन थिटा यसलाई त माइनस कस थिटा आउँछ इक्वल टु 0 रहन्छ। सेम हो, यो दुई किसिमले इक्जाममा सोधेको छ, मैले त्यो ब्राकेटमा राखिदिएको छु। अनि आइएक्स 9 नम्बरमा छ sine 2 theta plus cos theta equal 0 छ। अनि अर्को छ यक्समा 10 नम्बरमा छ 2 cos theta equal to minus root 3 cos theta छ, x I sine square theta by 2 minus sine theta by 2 plus 1 by 4 equal to 0 छ, cosec x minus sine x equal to 1 छ। यहाँ विभिन्न खाले क्वेसनहरू मैले समेटेको छु भाइ बहिनीहरू। यी सम्पूर्ण क्वेसनहरू इक्जाममा सोधिसकेका क्वेसनहरू तपाईँहरूको लागि पनि यो इम्पोर्टेन्ट हुनसक्छ। कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट क्लियर भएपछि यहाँले जस्ता क्वेसन गर्न सक्नुहुनेछ। त्यही भएर अबको एपिसोडमा मैले तपाईँहरूलाई यो कसरी सल्भ गर्ने, सल्भको अन्य प्रोसेस भन्दा पनि त्यो सल्भ गर्न आवश्यक पर्ने बेसिक कन्सेप्ट चाहिँ यहाँ दिन खोजिराखेको छु। राम्रोसँग ख्याल गर्नु होला। बेसिक कन्सेप्टको लागि तपाईँलाई मैले यो अगाडि पठाइसकेको छु, तैपनि मैले यहाँ मेटेको छैन। यहाँ एक हामीले युज गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई यो टेबल फेरि मैले एकचोटि बुझाउँछु। अघिल्लो एपिसोडमा नबुझ्नुभएको भाइ बहिनीहरूले पुनः बुझ्न सक्नुहुनेछ। भाइ बहिनीहरू, राम्रोसँग ध्यान दिनुहोला। अघिल्लो एपिसोडमा अझै पनि कतै कन्फ्युजन छ भने यो एपिसोडबाट यहाँहरू क्लियर हुनुहुनेछ। भाइ बहिनीहरू, एक नम्बरको फर्स्ट क्वेसन, हामी वानको फर्स्ट क्वेसन सल्भ गर्न गइराखेका छौँ। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। 2 sine theta minus root 2 equal to 0 छ हामीसँग। हामीले हेर्नुपर्ने छ साइन थिटा इक्वल टु के ल्याउने गरेर, साइन थिटा इक्वल टु के अथवा माइनस के पनि आउन सक्छ, तर यहाँ माइनस के आउँदैन। यसको रेन्ज ख्याल गर्नु होला। हामीलाई क्वेसन यसरी आउँछ, 0 is lesser equal to x is lesser equal to 180 degree। यो रेन्ज हो, 0देखि 180को बिचमा भ्यालु निकाल्नुहोस् भनेको यसले क्वेसनमा। अब यसलाई सिम्प्लिफाई गरेर जानु होला। Or 2 sine theta equal to हुन्छ, यो उता जाँदा के हुन्छ, रुट टू हुन्छ। ओके, अब यहाँहरूले यो सजिलै गर्न सक्नुहुन्छ। अब हामीलाई साइन थिटा इक्वल के को फर्ममा ल्याउनु पर्नेछ। Or sine theta equal to root 2 is divide by के हुन्छ, 2 हुन्छ। अब तपाईँहरूले गर्न सक्नुहुनेछ भाइ बहिनीहरू, root 2 is divide by टूलाई हामीले दुईवटा रुट टूमा मल्टिपलमा राख्न सक्छौँ। 2 can be express as multiple of root 2, root 2 multiple root टूमा हामीले टूलाई लेख्न सकिन्छ। अब यहाँले एउटा रुट टू क्यान्सल हुन्छ, बाँकी रहन्छ साइन थेटा इक्वल टु कति रह्यो भन्दा यहाँले रुट टू यसरी लेख्नु होला, मिस्टेक हुन्छ भाइ बहिनीहरू, किन भन्दा रुट टू अपनको हो, ख्याल गर्नु होला। माथि हाम्रो वान छ, त्यस कारणले यो हुन्छ वान अपन रुट टू, यो गल्ती नगर्नु होला। This is 1 by root 2। अब भाइ बहिनीहरू, लेस देन 90, 0 टु 90सम्म हाम्रो भ्यालु भनेको यो कतिको हो तपाईँलाई थाहा छ। साइनको कतिमा वान बाई रुट टू हुन्छ भन्नु होला। Sine theta equal to 1 by root 2 is, this is sine 45, sine 45। यहाँहरूले अहिलेसम्म गर्दै आउनुभएको छ sine 45 equal 1 root 2। अब हामीले थिटाको भ्यालु निकाल्नु पर्नेछ। अब भाइ बहिनीहरू, अर्को पनि भ्यालु यसको हुन सक्ने भयो, किन भन्दा यो साइन थिटा इक्वल के को फर्ममा छ, साइन थेटा इक्वल के को फर्ममा छ, यो फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्टमा पर्छ। यसका भ्यालुहरू के के हुन्छ, थिटा हुन्छ, 180 माइनस थिटा हुन्छ, 360 प्लस थिटा हुन्छ। ओके, बुझ्नुभयो तपाईँहरूले? यही हो, यहाँले राम्रोसँग ध्यान दिनुहोला। तपाईँहरूसँग sine theta equal to के, साइन थिटा इक्वल टु के को फर्ममा छ, हामी कहाँ जाने हो भन्दा यो equation sine theta equal to के छ, यो कुनमा पर्छ, फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्छ। त्यसमा पर्ने भ्यालु भनेको एउटा थिटा हाम्रो अलरेडी आइसकेको छ, sine theta equal to sine 45मा theta already आउँछ। अब यहाँले अर्को भ्यालु 180 माइनस थिटा र 360 थिटामा, 360 प्लस थिटामा जानुपर्ने हुन्छ। तर हामीसँग रेन्ज छ भाइ बहिनीहरू कति भन्दा 180सम्मको मात्रै हामीसँग रेन्ज क्वेसनले दिएको छ। तपाईँले भ्यालु निकाल्न सक्नुहुन्छ, तर आन्सर राख्दाखेरि हामीले यो रेन्ज चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईँलाई मैले निकालेर देखाउँछु, तर इक्जाममा तपाईँले पहिल्यै जानिसकेपछि त्यो निकाल्न आवश्यक छैन। तर हामीलाई अप टु 360सम्म चाहिँ हामीलाई चाहिन्छ। अहिले हाम्रो रेन्ज छ अप टु 180। ओके, हेर्नु होला, यसका सम्भावित मानहरू यो रेन्जभित्र नपेरे तापनि तपाईँलाई म देखाउँछु, नलेख्नु होला अहिले, म पछि यसलाई फेरि मेट्छु। अर्को के छ भन्दा साइन 180 माइनस थिटा भनेको this 45 degree, 45 degree भयो। ओके, त्यस्तै गरेर अर्को भ्यालु छ यहाँ sine 360 plus theta means 45 degree। अब यहाँले हेर्नु होला, अब यहाँबाट के आउँदैछ भन्दा theta equal 45 degree आउँदैछ एउटा, यो रेन्जमा पर्छ। अर्को 180मा 45 सब्ट्र्याक्सन गर्दा पनि यो रेन्जमा पर्छ, तर sine 360 plus 45 भन्दा हाम्रो 405 जति आउँछ, 405 यो रेन्जमा पर्दैन। त्यस कारणले हामीलाई चाहिएको भ्यालु this value होइन, के हो त भन्दा यी दुईवटा हो, तपाईँले यो लेख्न आवश्यक छैन। अब यी दुईवटा पनि लेख्न सक्नुहुन्छ। देयरफोर थेटा इक्वल के भयो, एउटा 45 डिग्री भयो एन्ड अर्को कति भयो, यो 100मा 45 सब्ट्र्याक्सन गर्नु होला, हुन्छ 135 degree, that is 135 degree. Okay, ल therefore value of theta equal कति भयो, एउटा 45 भयो डिग्री, अर्को के भयो 135 degree। This is our answer with this limit. Okay, यति कुरा यहाँले ख्याल गर्नुहोला। अब दोस्रो क्वेसन यहाँले देख्नुभएको छ, sine theta multiple cos theta equal to 1/2 छ। हामीले कि त साइन थिटा इक्वल टु के कि कस र कस थिटा इक्वल टु के को फर्ममा लानु पर्नेछ, त्यो कुरा ख्याल गर्नुहोला। अब यहाँहरूले आइडिया आफूले जेनेरेट गर्नुपर्ने हुन्छ, सधैँ सबै एउटै किसिमको हुँदैन। टूले क्रस मल्टिप्लिकेसन गर्नुहोला, 2 sine theta multiple cos theta equal to 1। किन यो गरियो भाइ बहिनीहरू, तपाईँले बुझ्नुपर्ने हुन्छ। किन भन्दा 2 साइन ए कस ए भनेको हामीसँग फर्मुला छ अलरेडी। 2 साइन ए कस ए भनेको के हुन्छ? साइन 2 ए। तपाईँहरूसँग फर्मुला छ अलरेडी। साइन 2 ए भनेको 2 साइन ए कस ए प्रयोग गरिराख्नु भएको छ। यो मैले एप्लाई गर्छु भनेर माइन्ड मेकअप गरेर प्लान गरेर बल्ल यो गर्नु पर्यो। अब हामीले लेख्न सक्छौँ यहाँ sine 2 sine theta cos theta भनेको sine 2 theta, this is sine 2 theta equal to 1। अब तपाईँले यहाँ साइनमा आइसकेपछि यसलाई पनि यो 1 भनेको साइनको कतिमा हुन्छ, यहाँले एङ्गल लेख्नुपर्ने हुन्छ। Sine 2 theta equal to 1 भनेको कति हुन्छ? Sine 90। Okay, sine 90 भनेको 1 एउटा। अब साइन थिटा इक्वल टु के को फर्ममा छ, साइन थिटा इक्वल टु के को फर्ममा छ, तपाईँहरू यो फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा परेको छ। अब तपाईँहरूको भ्यालु भनेको theta 180 minus theta 360 plus theta हुनसक्छ। त्यही भएर लेख्नु होला एउटा साइन 90, अर्को हुनसक्छ साइन 180 माइनस थेटा भनेको 90, अनि अर्को साइन 360 प्लस थेटा। ओके, हाम्रा सम्भावित पोसिबल भ्यालु भनेको यिनै हो। अब यहाँहरूले हेर्नुहोला भाइ बहिनीहरू, साइन सके थिटा भनेको यहाँ राख्नु होला 90 डिग्री, 90 हो थेटाको value. Sine 2 theta equal to sine 90 हुन सक्ने भयो एउटा, अर्को साइन यसबाट पनि 90 नै आयो भाइ बहिनीहरू। यसबाट कति आउँछ? साइन 360 प्लस 90 गर्दा 450 आउँछ, 450 आउँछ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा it means which implies that sin 2 theta equal to sin 90 and sin and 2 theta equal to 90 एउटा यो सेम सेम भयो। अनि त्यसपछि हामीले अर्को लिन सक्छौँ 2 theta equal to 450 degree, which implies that 2 theta equal to 90 degree एउटा and 2 theta equal to 450 degree, यो सेम सेम भयो। Which implies that theta equal to 45 degree and theta equal to कति आउँछ, 2 ले डिभाइड गरौँ होला, 2 to the 4, 2 to the 4, 2 5 the 10, 225 degree। अब तपाईँको रेन्जमा के पर्यो भन्दा हाम्रो 180 सम्म लिनुपर्ने हुन्छ। अब यहाँले क्वेसनले दिएअनुसार के भयो भन्दा theta equal to 45 degree within the range के भयो, theta not equal to 225। Value त हो भाइ बहिनीहरू, तर यो रेन्जमा पर्दैन, त्यस कारणले हामीले कति लिनु पर्यो, theta equal to 45 degree. Therefore theta equal to 45 degree is our answer. Okay, यहाँले यसरी जान्नु पर्यो। पहिले हामीले थाहा पायौँ भने, पहिले थाहा पाइयो भने यो नलेख्दा पनि हुन्छ, यहाँ डाइरेक्ट एउटा लेखेको हुन्छ। यसको सम्भावित भ्यालु यो रेन्जमा पर्दैन भनेर यहाँ थाहा पाउनु भयो भने पहिले यो लिने, यदि थाहा भएन भने गर्नुहोस्, लास्टमा आन्सर राख्दाखेरि हामीलाई चाहिएको भ्यालु लिनु होला। जसो गरे पनि हुन्छ, थोरै लामो हुनसक्छ, पछि गर्दा गर्दा यहाँले सबै कुरा बुझ्नुहुन्छ अनि त्यही अनुसार गर्नुहुनेछ। अब नेक्स्ट क्वेसन हेर्नु होला थर्ड नम्बरको, root 2 sec theta plus 2 equal to 0 छ। हामी सेक भनेपछि भाइ बहिनीहरू यहाँ सेकको रेन्जमा छैन, हामीले कसमा लगेर गर्न सक्छौँ र सेकबाट गर्न सक्छौँ। कस र सेकलाई एउटाले मिल्छ, साइन र कोसेकलाई एउटाले मिल्छ, टेन र कटलाई एउटाले मिल्छ, त्यसमा कन्फ्युजन नहोस्। यसलाई के गर्न सक्नुहुन्छ यहाँले भन्दा root 2 sec theta equal to minus 2 गर्न सक्नुहुनेछ, or sec theta equal to minus 2 divide by root 2। यसलाई कसको फर्ममा यहाँ लान सक्नुहुनेछ, यहाँलाई कसबाट गर्न इजी हुन्छ भने नभए सेकबाट गर्न सकिन्छ। मैले कसैबाट सिकाउन चाहेँ, 1 by cos theta equal to minus यो भनेको रुट 2 मल्टी रुट 2 गर्न सकिन्छ भाइ बहिनीहरू, डिभाइड बाई रुट 2 भयो, टूलाई root 2 multi root 2 गरिएको छ, this is cancel to each other, or 1 divide by cos theta equal to minus root 2 आएको छ। यसलाई रेसिप्रोकल गरिदिनु होला, कस थेटा इक्वल टु के हुन्छ, minus 1 by root 2 हुन्छ, 1 अपन छ, यसलाई उल्टाउँदाखेरि यसको तल 1 हुन्छ, रेसिप्रोकल भनेको तलको माथि हो, त्यस कारणले cos theta by 1 लेखिँदैन, यो 1 माथि गयो, रुट टू तल आयो, cos theta equal to minus 1 root 2 भयो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा cos theta equal to minus cos 45 degree भयो। अब माइनस साइन छ यहाँ भाइ बहिनीहरू, त्यो डाइरेक्ट थीटाको भ्यालु निकाल्न सकिँदैन। यहाँले माइनस हटाउन लागि अब के गर्नु पर्यो भन्दा माइनसमा cos theta equal to माइनसको फर्ममा हाम्रो फर्मुला छ हामीसँग, यो सेकेन्ड र थर्ड क्वाड्रेन्टमा पर्छ। यसको भ्यालु हुन्छ 180 minus theta and 180 plus theta. Theta is 45 degree. Okay, त्यस कारणले यहाँले के गर्न सक्नुहुन्छ भन्दा or cos theta equal to this is cos 180 plus theta 45 degree, cos माइनसमा 180 minus लेख्नु सुरुमा minus 45 degree, 45 degree and अर्को छ cos 180 plus theta. Okay, अब यसबाट के आउँदैछ भन्दा cos 180 minus 45 भन्ने बित्तिकै कति हुन्छ भाइ बहिनीहरू, 135 डिग्री हुन्छ। एन्ड अर्को भ्यालु छ cos थेटाको भ्यालु 45 लेख्नु होला, 45 इक्वल टु cos आउँछ 225 डिग्री आउँछ। देयरफोर cos र cos cancel हुँदा थेटा इक्वल टु एउटा 135 आयो, थेटा इक्वल टु 135 डिग्री आयो। एन्ड थेटा इक्वल टु अर्को कति आयो भन्दा 225 डिग्री आयो। देयरफोर थेटा इक्वल टु एउटा 135 डिग्री भयो। किन भन्दा अब यो 225 यो रेन्जमा पर्दैन, 180 भन्दा धेरै छ, त्यस कारणले गर्दा theta not equal to 225 भयो। हाम्रो यो क्वेसनको लागि हाम्रो आन्सर भयो theta equal to 135 degree. This is our answer. यहाँले मैले भनिसकेको छु, बुझ्नुभयो भने डाइरेक्ट लिन सकिन्छ, 180 माइनस गरेर सिधै गर्न सकिन्छ, यसलाई राख्नु पर्दैन। तर पनि जान्नुहोस्, पछिल्ला क्वेसनलाई पनि काम गर्छ यसले। र हामीले मेन यो रेन्ज ख्याल गर्नु पर्यो, यो रेन्जभित्रको भ्यालु हामीले आन्सरमा लेख्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन आइबी नम्बरको यस प्रकारको छ भाइ बहिनीहरू, 2 cos theta equal to sec theta छ, हामीले एउटैमा चेन्ज गर्नुपर्ने हुन्छ। मैले सेकलाई फर्स्टमा लैजान्छु, 2 cos theta equal to sec theta भनेको 1 divide by cos theta. Okay, अब क्रस मल्टिप्लिकेसन गर्नुलाई 2 cos square theta equal to 1, यो र यो मल्टिप्लाई गर्दा cos square theta भयो, 1 को 1 छ, 2 अलरेडी छ। और cos square theta equal to के भयो भाइ बहिनीहरू, 1 बाई 2 भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसलाई cos square theta equal to 1 by 2 भनेको प्लस माइनस 1 अपन रुट टूको होल स्क्वायर गर्न सक्नुहुनेछ। देयरफोर यहाँ देखियो cos theta equal to plus minus 1 by root 2, यस्तो आयो। एउटा cos theta equal to plus केमा आएको छ, अर्को माइनस केमा आएको छ। हामीले भ्यालु निकालौँ, पछि चाहिएको भ्यालु हामीले सेलेक्ट गरौँला। म तपाईँलाई सम्पूर्ण भ्यालु निकाल्न सिकाउँछु। हामीलाई रेन्ज 180 भए पनि taking positive sign, it means cos theta equal to 1 by root 2। Cos theta equal to केमा हाम्रा भ्यालुहरू कुन कुन हुन्, this lies in first and fourth quadrant, it means theta 360 plus theta and 360 minus theta. Cos theta equal to के को केसमा भाइ बहिनीहरू, cos theta equal to एउटा cos 45 degree अनि अर्को comma cos 360 plus theta means 360 plus 45 degree and अर्को cos 360 minus 45 degree। अब तपाईँले देख्न सक्नुहुन्छ 360 plus 45 पनि यो रेन्जभन्दा माथि जान्छ, योभन्दा 360मा 45 घट्दा 315 चाहिँ यो रेन्जभन्दा माथि जान्छ। हाम्रो आन्सर भनेको फेरि यो भाइ बहिनीहरू तपाईँले जानिसकेपछि यी दुईटा हामीले लेख्नु पर्दैन, लेखेर नै मिस्टेक हुन्न। लास्टमा तपाईँले हामीलाई यो रेन्ज अनुसारको भ्यालु सिलेक्ट गर्न जानुपर्ने हुन्छ। तर हामीलाई 360सम्मको दिएको कन्डिसनमा हामीलाई अरू पनि चाहिने हुनसक्छ, त्यही भएर सबै भ्यालुहरू निकाल्न यहाँ जानुपर्ने हुन्छ। तर इक्जाममा यो रेन्जमा जुन छ त्यही भ्यालु राख्ने र अहिले तपाईँलाई मैले कन्सेप्ट सिकाउन गइरहेको छु, त्यसको लागि मैले सम्पूर्ण भ्यालुहरू, सम्भावित भ्यालुहरू यहाँलाई देखाइराखेको छु।
It means के भयो भन्दा एउटा cos theta equal to 45 degree अनि सरी cos 45 लेख्छु अहिले मैले, cos 45 degree अनि cos this is 405 degree and this is cos कति हुन्छ भाइ 315 degree, 15 degree. It means theta equal के भयो भन्दा एउटा 45 डिग्री आएको छ, 405 डिग्री आएको छ र 315 डिग्री आएको छ। तर के भयो भन्दा यी दुईटा चाहिँ यो रेन्जमा पर्दैन। Okay, according to given range यहाँ हामीले के बुझ्नु पर्यो भन्दा according to given range of theta, theta not equal to 405 degree and 315 degree. Therefore, value of theta equal to 45 degree. This is our answer. Okay, तपाईले यति कुरा बुझ्नुपर्ने हुन्छ, मलाई लाग्छ सजिलै बुझ्नुहुनेछ। अब भाइ बहिनीहरू, अहिले मैले आइबीसम्म गरेको छु, यहाँसम्म गरेको छु। अब यहाँ तलका क्वेसनहरू छन्, तपाईँहरूले अब यो भिडियो हेरिसकेपछि यहाँ क्वेसनहरू देख्नुहुनेछ, सम्पूर्ण क्वेसनहरू गर्नुहोला। मैले अर्को नेक्स्ट एपिसोडमा यी क्वेसनहरू गर्नेछु अनि आन्सर कम्पेयर गर्नुहोला भन्न चाहन्छु। मैले भिडियोलाई धेरै लेन्थी गराउन चाहिरहेको छैन, यहाँहरूलाई हेर्न सजिलो होस् भनेर छोटा छोटा भिडियोहरू प्रस्तुत गर्न लागेको छु। आजको यो एपिसोडलाई मैले टुङ्गाउन गइरहेको छु। भाइ बहिनीहरू, तपाईँहरू यति बेलासम्म सँगै रहिदिनु भयो, तपाईँहरू सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सधैँ तपाईँहरूले हेर्नुहोला math learning with Deep sir. यहाँहरूलाई म्याथमा कुनै समस्या पऱ्यो भने यो च्यानल सम्झनुहोला, यहाँले सम्झेर भिडियोहरू हेर्नुहोला। तपाईँहरूको चाहना, तपाईँहरूको सोचाइ अनुसार सम्पूर्ण भिडियो रहेको हुनाले तपाईँहरूको इच्छा पुर्याउन सक्छ, तपाईँहरूको समस्या समाधान गर्न सक्छ math learning with Deep sir YouTube च्यानलले। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई सेयर पनि गर्नुहोला तथा लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँ सम्पूर्णले साथ दिनुभएको छ, धेरैले भिडियो हेर्नुहुन्छ तर लाइक र कमेन्ट यहाँहरूको मैले देख्न पाएको छैन, एकदमै कम छ। त्यही भएर यहाँले लाइक र कमेन्टलाई पनि बढाउनुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, सम्पूर्ण भिडियोहरू हेरिसकेपछि यहाँहरूको फिडब्याक मलाई दिनुहोला। यहाँले म्यासेज मार्फत दिए पनि हुन्छ। थप सुधार गर्नुपर्ने कुराहरू के के छन् मैले अगाडि पनि भनिसकेको छु, पुनः अन्त्यमा पनि भन्न चाहन्छु। तपाईँहरूको लागि यो सम्पूर्ण भिडियोहरू समर्पित गर्ने भएको हुनाले तपाईँले आफ्नो इच्छा अनुसार भिडियो प्राप्त गर्नको लागि तपाईँहरूको सुझावको महत्त्वपूर्ण भूमिका हुन्छ, सुझाव दिनुहोला भन्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।